जस्तो उहाँले त्यो वडा कार्यालय ढलान गरेर फर्कने क्रममा ट्र्याक्टर एक्सिडेन्ट भएर दुर्घटना भएको भन्ने कुरा छ होइन? उहाँ चाहिँ ढलानको काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
हजुर, सेन्डिङहरू गर्ने।
सेन्डिङ गर्नुहुन्थ्यो। हिजो कतिखेर तपाईँबाट छुट्नु भएको थियो, कतिखेर घरबाट निस्किनु भएको
मबाट बिहान 6 बजेतिर।
थियो? बिहान 6 बजी निस्किनु भएको थियो।
हजुर।
वडा कार्यालय ढलान गरेर फर्कने क्रममा 25 जना सवार ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको थियो चिउरी खोला भन्ने स्थानमा र अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ भने अन्य सबैजना गम्भीर अवस्थामा घाइते हुनुहुन्छ। हामीले यी घाइतेहरूसँग रहेर कुराकानी गर्छौँ, भित्र हस्पिटल प्रशासनसँग पनि सम्भव रहेसम्म कुराकानी गर्छौँ।
म त्यहीँ लम्पतार भइएको थियो। अनि एउटा साथी मरिजमान भन्ने त्यहीँ वडा कार्यालयनिरैको यतापट्टि डाँडामा घर थियो, त्यसको चिन्थ्यो कि। अनि त्यो आएर मलाई उठाएर टोक्रो राख्यो। अनि त्यहाँबाट एम्बुलेन्स सेम्बुलेन्स गयो, अनि त्यहाँबाट एम्बुलेन्समा आइहाल्यौँ।
तपाईँहरू नआत्तिनु, यहाँ हजुरहरूको मान्छेहरू एक्सिडेन्ट परेको छ भनेर फोन राखिदिइहाल्नु भयो।
ए, तपाईँ अनि हस्पिटल आउनुभयो कति बजे, कतिखेर भेट्नुभयो उहाँलाई चाहिँ?
म आएन, छोरो चाहिँ छोरो आएको, म चाहिँ अहिले बिहान आएको। त्यस्तै लगभग भेट्यो होला नि अब 7-8 बजीतिर, 8 बजीतिर त्यसै लगभग भेट्यो होला हस्पिटलतिर।
त्यो चाहिँ ब्रेककै कारणले हो है।
ब्रेक लागेन, ओह्रालो बाटो।
हजुर, ओह्रालो, धेरै ओह्रालो नि, यस्तो ओह्रालोबाट आएर यस्तो टर्निङ थियो कि दनन्न ओह्रालो आयो, अब थाम्नै सकेन, त्यो ब्रेकले धानेन।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फिल्मी पार्टी अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ तमाम दर्शकवृन्दहरूलाई। म गोपाल विश्वकर्मा र यतिखेर चाहिँ मलाई क्यामेरामा साथी राख्नु भएको छ सागर ढुङ्गानाले। हामी यतिखेर भरतपुरको पुरानो मेडिकल कलेजमा रहेका छौँ र आज हामी अत्यन्तै दुःखद घडीमा रहेका छौँ। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 11मा 25 जना सवार ट्र्याक्टर दुर्घटना भएको छ। ट्र्याक्टर दुर्घटनापछि 6 जनाको मृत्यु भइसकेको छ भने अन्य सबैजना घाइते हुनुहुन्छ। 8-9 जनाको अवस्था गम्भीर छ। तपाईँलाई जानकारी गराउँ, राप्ती नगरपालिका वडा नम्बर 11को चिउरी खोला भन्ने ठाउँबाट ट्र्याक्टर अनियन्त्रित भई 200 मिटर तल खसेको थियो र 200 मिटर तल खसिसकेपछि धेरैजनाको हताहत भएको थियो, धेरैजना चिच्याएका थिए र तपाईँलाई हामी यो जानकारी गराउन गइराखेका छौँ। राप्ती नगरपालिकाको वडा नम्बर 11को वडा कार्यालय ढलान गरेर फर्कने क्रममा 25 जना सवार ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको थियो चिउरी खोला भन्ने स्थानमा र अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ भने अन्य सबैजना गम्भीर अवस्थामा घाइते हुनुहुन्छ। हामीले यी घाइतेहरूसँग रहेर कुराकानी गर्छौँ, भित्र हस्पिटल प्रशासनसँग पनि सम्भव रहेसम्म कुराकानी गर्छौँ, बिरामीका आफन्तहरूसँग कुराकानी गर्छौँ र सत्य तथ्य जानकारी तपाईँको माझमा हामी पुर्याउने नै छौँ। तपाईँले देख्न सक्नुहुन्छ पुरानो मेडिकल कलेज भरतपुरमा हामी यतिखेर रहँदै गर्दाखेरि पक्कै पनि यहाँभित्र रहेका विभिन्न खालका हिजो दुर्घटना भएका ती बिरामीहरूसँग उहाँहरूको पीडालाई हामी लिनेछौँ। यतिखेर हस्पिटलमा छटपटाइराख्नुभएका सम्पूर्ण घाइतेको अवस्था के कस्तो छ हामी स्वयं आफै भेट्न आएका छौँ। यतिखेर दर्शकबिन हामी यतिखेर अगाडि बढ्न चाहन्छौँ। हजुर आदरणीय दर्शकबिन, हामी यतिखेर चाहिँ यो पुरानो मेडिकल कलेजभित्र रहेका छौँ र यहाँ चाहिँ घटनामा घाइते हुनेको आफन्तजन परिवार यहाँ रहेको छ र उहाँसँग म कुराकानी गर्छु। यतिखेर चाहिँ घाइते हुनुभएका राप्ती 4 का आफन्त उहाँको श्रीमती हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने तर्खरमा जुटिराखेको छु। अत्यन्तै दर्दनाक घटना घटेको छ राप्ती 11मा। म यो विषयमा थोरै कुराकानी गर्छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मिरा श्रेष्ठ।
यहाँ जुन हिजो जुन घटना घट्यो ट्र्याक्टर एक्सिडेन्टबाट, तपाईँको को पर्नुहुन्छ?
श्रीमान।
श्रीमान हुनुहुन्छ। अवस्था कस्तो छ उहाँको?
गम्भीर छ।
गम्भीर छ है। कतिखेर भेट्नुभयो तपाईँले?
हिजो बेलुका भेट्यो एकपल्ट, बिहान आज 6:30 बजे भेट्यो।
जस्तो उहाँले त्यो वडा कार्यालय ढलान गरेर फर्कने क्रममा ट्र्याक्टर एक्सिडेन्ट भएर दुर्घटना भएको भन्ने कुरा छ होइन? उहाँ चाहिँ ढलानको काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
हजुर, सेन्डिङहरू गर्ने।
ए, सेन्डिङ गर्नुहुन्थ्यो। हिजो कतिखेर तपाईँबाट छुट्नु भएको थियो, कतिखेर घरबाट निस्किनु भएको थियो?
मबाट बिहान 6 बजेतिर।
ए, बिहान 6 बजे निस्किनु भएको थियो।
हजुर।
अनि एक्कासी तपाईँले त्यो घटना सुन्नुभयो है?
होइन, मैले बिहान बेलुका फेरि 6 बजे फोन गरेँ, फोन गर्दा राम्रै थियो।
ए, उहाँ चाहिँ बाबु कि नानी?
नानी।
कति समय, कति वर्षको?
2 वर्षको।
2 वर्षको नानी है। भनेपछि डक्टरले के भनेको छ?
हुन्छ, आत्तिनु पर्दैन भन्नुभएको छ।
उपचार भइरहेछ।
उपचार भइरहेछ।
जस्तो आधिकारिक रूपमा तपाईँ यहाँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, कतिजनाको चाहिँ मृत्यु भइसकेको छ?
अहिलेसम्म 6 जनाको।
6 जनाको मृत्यु भइसकेको छ। उहाँ बोल्न सक्ने अवस्था छ कि छैन?
छैन।
बोल्नुहुन्न है। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
अहिले 25-26 लाग्नुभयो होला।
26 वर्षको। नाम के उहाँको?
निरबहादुर श्रेष्ठ।
निरबहादुर श्रेष्ठ। आदरणीय दर्शकबिन, म धेरै बोल्न चाहन्न, उहाँ बोल्न सक्ने अवस्था पनि छैन। निरबहादुर श्रेष्ठ 26 वर्षीय निरबहादुर श्रेष्ठ पनि घाइते हुनुभएको छ र यतिखेर चाहिँ उपचारको क्रममा हस्पिटलको बेडमा हुनुहुन्छ, बोल्न सक्ने अवस्था छैन भनेर उहाँको श्रीमतीले हामीलाई जानकारी गराइसक्नु भएको छ। तपाईँले यतिखेर फिल्मी पार्टी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने धेरै यतिखेर चाहिँ परिवार आफन्तहरू चाहिँ यो हस्पिटलको बाहिरपट्टि चाहिँ कुरिराखेको अवस्थामा छ। आफ्नो जो घाइते हुनुभएको छ दुर्घटनाबाट, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भगवान्लाई गुहार्नुभन्दा अरू कुनै विकल्प छैन, त्यो भगवान्लाई गुहारिराख्नु भएको अवस्था छ र हामीले देखाइराखेका छौँ। आदरणीय दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ राप्ती नगरपालिका वडा नम्बर 11 को वडा कार्यालय ढलान गर्ने क्रममा ढलान गर्दै गर्दाखेरि ढलान सकेर ट्र्याक्टर फर्किँदाखेरि 25 जना सवार ट्र्याक्टर दुर्घटना हुँदा राप्ती नगरपालिका वडा नम्बर 11 मा पर्ने चिउरी खोलामा ट्र्याक्टर दुर्घटना हुँदा 150 मिटर तल ट्र्याक्टर खसेको थियो। 25 जना सवार रहेको ट्र्याक्टरमा चाहिँ 6 जनाको देहावसान भइसकेको छ, मृत्यु भइसकेको छ भने अन्य उपचारको क्रममा हुनुहुन्छ, घाइते अवस्थामा हुनुहुन्छ। जे जतिको देहावसान भयो, मृत्यु भयो, अब यति नै अड्कियोस्, यति नै मै सीमित रहोस्। 6 जनाको मृत्यु भइसकेको छ, यत्तिकै सीमित रहोस्। अरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ, हाम्रो टिम गर्न चाहन्छ र तपाईँको माझमा हामी यतिखेर चाहिँ यो हस्पिटल वरिपरिमा रहिराखेका छौँ र यहाँ धेरै देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँले धेरै आफन्तहरू देख्न सक्नुहुन्छ। बोल्न सक्ने अवस्था छैन, भावविह्वल अवस्थामा छ। चाहिँ यो हस्पिटल वरिपरिमा रहेर हामीले सत्य तथ्य जानकारी तपाईँको माझमा हामीले गराइराखेका छौँ। यतिखेर यो घटनामा स्वस्थ घाइते हुनुभएको छ अजय सिन्जाली मगर। म थोरै कुराकानी गर्छु, उहाँलाई यति गाह्रो पर्दैन भने म उहाँसँग थोरै कुराकानी गर्छु। अजयजी, एकदम गाह्रो छ तपाईँलाई, तपाईँसँग म थोरै कुराकानी गर्छु। यो घटनालाई हामी धेरै दर्शक माझ पुर्याउन चाहन्छौँ, धेरैलाई चाहिँ यो घटनाको विषयमा जानकारी गराउन चाहन्छौँ। धेरैले त्यो कौतूहलता पनि व्यक्त गर्नुभएको छ, कसरी भयो यो घटना भनेर धेरैले जिज्ञासा राख्नु भएको छ। यो ठुलो घटना घटेको छ। कति बजे घटना घटेको थियो?
यो 7 बजेतिर हो।
7 बजीतिर।
हजुर।
तपाईँ ट्र्याक्टरबाटै झर्नुभयो, तपाईँ लगायत 25 जनाको टिम।
हजुर।
तपाईँ बेहोस अवस्थामा हुनुहुन्थ्यो?
हजुर, म बेहोस अवस्थामा थिएँ। अनि एकछिनपछि खै के भयो, म आफै उठेँ। म आफै उठेर कराएँ, म कराएँ, हल्ली हल्ली गरेँ, यताउतिको मान्छे आयो।
ए
म त्यहीँ लम्पतार भइएको थियो। अनि एउटा साथी मरिजमान भन्ने त्यहीँ वडा कार्यालयनिरैको यतापट्टि डाँडामा घर थियो, त्यसको चिन्थ्यो कि।
हजुर।
अनि त्यो आएर मलाई उठाएर टोक्रो राख्यो। अनि त्यहाँबाट एम्बुलेन्स गयो। अनि त्यहाँ एम्बुलेन्समा आइहालेँ म।
ए जस्तो तपाईँ लगायत धेरै साथीहरू घाइते हुनुहुन्छ, 6 जनाको मृत्यु पनि भइसकेको छ होइन? तपाईँहरूको एक्सिडेन्ट भइसकेपछि अन्य व्यक्तिहरू उद्धार गर्नका लागि कति समयपछि आउनुभयो? केही यकिन छ तपाईँलाई?
छैन, त्यो त कतिखेर आयो मलाई त्यो थाहै भएन,
कति समयपछि लगभग? थाहा भएन।
थाहा भएन।
अनि हस्पिटल आएपछि तपाईँ होसमा हुनुभयो?
हजुर।
यो हात भाँचिएको छ तपाईँको, पाता भाँचिएको छ, यो खुट्टामा ठुलो चोट लागेको छ है तपाईँको।
पाता। यता पनि छ, यता पनि छ, यता पनि छ।
घर चाहिँ कहाँ तपाईँको?
मेरो बसोबास चाहिँ गाउँपालिका राक्सिराङ मकवानपुर।
ए हजुर,
अहिले चाहिँ यहीँ म मगनी चोकमा बस्छु, पर्सा मगनी चोक।
ए उहाँ चाहिँ तपाईँको? ए थोरै म तपाईँसँग कुराकानी गरौँ है। उहाँलाई चाहिँ कति बजे तपाईँले थाहा पाउनुभयो एक्सिडेन्ट हुनुभयो भनेर?
मैले चाहिँ के अरे लगभग 7 बज्नेखेरि मैले फोन गरेको थिएँ। अनि फोन गर्दाखेरि अनि उहाँले उठाउनु भएन, उहाँको साथीले उठायो। अनि साथीले उठाएपछि हामी भण्डारा आइपुग्नु लाग्यो भाउजू नआत्तिनु भनेर अनि पुरै हल्ला भइरहेको थियो होइन। अनि त्यसपछि अनि त्यति राखिसक्यो, त्यो फोन गरेपछि राखिसकेपछि अनि एकछिनपछि मलाई नयाँ नम्बरबाट कल आयो कि, त्यो 5-6 मिनटपछि नयाँ नम्बरबाट कल आयो। अनि मैले उठाएँ, अनि उहाँकै स्वर आयो कि, आए म त मरेँ एक्सिडेन्ट परेँ भने, त्यति मात्रै भने। अनि अर्कै मान्छेले उठायो, त तपाईँहरू नआत्तिनु, यहाँ हजुरहरूको मान्छेहरू एक्सिडेन्ट परेको छ भनेर फोन राखिदिइहाल्नु भयो।
ए तपाईँ अनि हस्पिटल आउनुभयो कति बजे, कतिखेर भेट्नुभयो उहाँलाई चाहिँ?
म आएन, छोरो चाहिँ छोरो आएको, म चाहिँ अहिले बिहान आएको। त्यस्तै लगभग भेट्यो होला नि अब 7-8 बजीतिर, 8 बजीतिर त्यसै लगभग भेट्यो होला हस्पिटलतिर। मलाई छोरोले 9 बजीतिर फोन गरेको थिएँ।
जस्तो सिन्जालीजी, कति के कारणले गर्दा त्यो एक्सिडेन्ट भयो होला? अलि भनौँ न, बेग त्यो चाहिँ रेस ठुलो थियो कि धेरै थियो कि, बेग गतिमा चाहिँ ट्र्याक्टर कुदाइएको थियो कि होइन? डक्टरले त त्यस्तो मद्यपान धुम्रपान केही गर्नु हुँदैन थियो भन्ने कुराहरू पनि आएको छ। के कारणले गर्दा एक्सिडेन्ट भयो?
त्यो चाहिँ ब्रेककै कारणले हो है।
ब्रेक लागेन, ओह्रालो बाटो थियो,
हजुर, ओह्रालो, धेरै ओह्रालो नि, यस्तो ओह्रालोबाट आएर यस्तो टर्निङ थियो कि दनन्न ओह्रालो आयो, अब थाम्नै सकेन, त्यो ब्रेकले धानेन। ह्यान्ड ब्रेक पनि हानेछ त्यसले, तर अह छुएन।
कन्ट्रोल गर्न खोजेको सबै तपाईँहरूलाई थाहा छ।
थाहा छ मलाई। ल गयो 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 भनेको थिएँ, गइगयो।
जस्तो तपाईँहरूसँग काम गर्ने, तपाईँसँग धेरै समय काम गर्ने 6 जना साथीहरूले ज्यान गुमाइसक्नु भएको छ।
मेरो 4जना साथी हो मेरो चाहिँ।
हजुर,
हामी चाहिँ मिस्त्री डन्डी फर्माको 4जना हो। अनि अरू चाहिँ उहाँहरू चाहिँ ढलान पार्टी हो।
ए
अनि मेरो 2जना साथी चाहिँ गइसक्यो।
हुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी। तपाईँ चाँडो निको हुनुहोस्, तपाईँ अझै निको भएर राम्रोसँग घर फर्किनुहोस्, हामी त्यो कामना गर्छौँ सिन्जालजी है। धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकबिन, हामी यतिखेर चाहिँ यो उपचार भइरहेको ठाउँमा हामी यो हस्पिटल भित्रै नै रहेका छौँ। शिवजी कुमार राम उहाँ पनि यो दुर्घटनामा पर्नु भएको थियो र उहाँ दुर्घटना परिसके पछाडि उहाँसँग अनुमति लिएर मात्रै बोल्न सक्छु भनिसके पछाडि मात्रै हामीले उहाँसँग कुराकानी गरौँ। कसरी भयो घटना, कति बजेको समयमा घटना घटेको थियो, के कारणले गर्दा घटना घट्यो, यो विषयमा रहेर म थोरै कुराकानी गर्छु। र उपचारका कुराहरू होलान्, विभिन्न निकायले यो उपचारका लागि सक्दो सहयोग पनि गरोस्, त्यो किसिमको अब चाहिँ व्यवस्था पनि गरोस्, हामी जानकारी गराउन चाहन्छौँ। हजुरको नाम बताइदिनुहोस्।
मेरो नाम शिवजी कुमार हो।
यो कति बजेको घटना घटेको थियो?
त्यो त लगभग 7:30-8 बजेदेखि।
7:30-8 बजीतिर है। जस्तो ट्र्याक्टरमा चढेर आउनु भएको थियो तपाईँ, जस्तो 25 जना हुनुहुन्थ्यो भन्ने कुरो छ नि। जस्तो चालक, ट्र्याक्टर चालकले केही लागु पदार्थ त्यस्तो केही मद्यपान धुम्रपान गरेको अवस्था थियो कि थिएन?
थिएन त्यो, केही पनि रक्सी पनि खाँदैन, चुरोट पनि खाँदैन।
ट्र्याक्टर अनियन्त्रित भयो, पल्टियो होइन?
डाइरेक्ट स्पिड भयो।
हजुर।
गियर तुर्दाखेरि अब के भयो के भयो, डाइरेक्ट स्पिड भयो मोडमा, अनि माथिबाट खोलामा झऱ्यो।
जस्तो शिवजी, तपाईँ अहिले एउटा हात भाँचिएको छ है, दुईटै हात भाँचिएको हो?
दुइटै।
ए तपाईँ बेहोस हुनुहुन्थ्यो कि हुनुहुन्थेन घटनास्थलमा, कस्तो हो?
म त बेहोस थिएन, रक्सी पनि खाएको थिएन। म पुरै होस सम्हालेर एम्बुलेन्स आयो, एम्बुलेन्समा बस्यो, मलाई एकजना बोकेर बसायो।
हजुर
त्यही हो।
हुन्छ, तपाईँसँग धेरै बोल्न सक्ने अवस्था पनि छैन, तपाईँ अलिक गाह्रो छ तपाईँलाई। हुन्छ, धन्यवाद है। यतिखेर शिवजी कुमारसँग मैले थोरै कुराकानी गरेँ। उहाँको स्वास्थ्य अवस्थालाई हेरेर हामीले सामान्य कुराकानी गऱ्यौँ, उहाँलाई असहज नहुने गरी उहाँसँग सामान्यतया हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि हामीले यतिखेर चाहिँ कुराकानी गर्ने क्रममा रहेका छौँ र पुरानो मेडिकल कलेज भरतपुरमा हामी यतिखेर रहेका छौँ र धेरै घाइतेहरू हुनुहुन्छ र त्यो घाइतेको उपचार यतिखेर चलिराखेको छ। घाइतेको उपचार चलिरहँदाखेरि राप्ती नगरपालिकामा यति ठुलो दुर्घटना भइरहँदाखेरि पक्कै पनि यो ज्यादै दुःखको पल हो र यसलाई हामीले फलोअपमा लिएर आएका छौँ र यो फलोअपमा रहिरहँदाखेरि पक्कै पनि यो घटनामा घाइते हुनुहुने सम्पूर्ण घाइतेहरूलाई सम्बन्धित निकायबाट सहयोग होस्, उपचारका निम्ति उहाँको पहलदारी कदम रहोस्, हामी त्यो किसिमको अपिल पनि गर्न चाहन्छौँ।